तपाईँको पँधेरो पानी। बा आमालाई छोए जस्तो लाग्ने है पानी छुँदाखेरि, साँच्चै हो कि? हेलो नमस्ते, नमस्ते मामा। ल म चाहिँ यहाँ डाँडाखर्क गुम्बामा आइपुगेको छु पोखरा जाने क्रममा। यहाँ चाहिँ कामहरू हुँदै रहेछ। नमस्ते सबैजनालाई नमस्ते। आमा कति राम्रो बनाएको हो। मामा नमस्ते है, राम्रोसँग। कहिले आउनुभएको?
बिहान आएको।
ए बिहान आएर अहिले फर्किहाल्ने?
अनि ढलान हुँदैछ।
ए कुन ढलान हो त? त्यो के हो र बनेको? बाजु ल नमस्ते, सेवा ढोक बाजु। सामान म तम तम। ए यहाँ रहेछ होइन ढलान। अब आइयाम्मा। ए भत्ती त्यहाँ रहेछ। ल ढलानले डिस्टर्ब आयो। मेरो आर्थर डाँडा खर्क गाउँ, मेरो आर्थर हो डाँडा खर्क गाउँ, मान जन्मिएको गाउँ। ल डाँडा खर्कको गुम्बा बन्दैछ, अझै कम्प्लिट भएको छैन। यो डाँडा खर्कको गुम्बा चाहिँ नि हाम्रो डाँडा खर्कको सान हो, हाम्रो गाविसको। यो चाहिँ नि कस्तो युनिक लाग्यो, कस्तो राम्रो है। काठको चिज भनेपछि सबै कस्तो राम्रो हुने हो। वाउ। यहाँबाट देखिने डाँडा खर्क गाउँको भ्यू। हामी त्यही पोखरा हिँडेको जिपमा, अनि मैले यही मेसोमा यहाँ खिचिहालेको।
एकदम दुःख भएको छ।
दुःख पाएछ? दुःख पाएर त राम्रो हुन्छ नि मामा।
बढी खटाइ बढी।
तपाईँ जति दुःख पाए नि घामले डरे होइन, तपाईँ एकदम गोरै छ, त्यही भएर दुःख पाए जस्तै देख्दैन।
अहिले चाहिँ यो
खै हात देखाउनु।
होइन, गुम्बाको लागि बढी मेहनत गर्छ।
दिमागले दुःख पाएको छ तपाईँको।
यत्रो घर अब यो किचन पनि हो, आवास हो, यो पाहुना आवास हो।
हजुर। ए यो पाहुना बस्ने?
पाहुना आवास।
अनि ऊ त्यो चाहिँ के हो त मामा?
त्यो चाहिँ हो हल।
ए
त्यो चाहिँ पाहुना लामा आवास पनि हो, प्लस चाहिँ किचन घर पनि हो। तल फेरि आवास हो, दुई तल हो नि, तल आवास छ। यहाँ 10वटा पलङ छ।
पलङ बनाइसक्यो?
पुरै फिट छ।
ए
पाहुनाहरू आउँदा बस्ने
ए खिचौँ, खिच्न मिल्छ?
मिल्छ नि। त्यो डाइनिङ हल यो हो।
यो अहिले यो कामले गर्दाखेरि डिस्टर्ब आयो के, केही छैन।
पछि गर्नु।
हुन्छ मामा, एक दिन सर र गुम्बाको मात्रै है।
यो चाहिँ
यो कस्तो युनिक लाग्यो, भने राख्ने हो। ए कस्तो काठै काठको भएर कस्तो राम्रो।
त्यो मनेघर। फुल यो
यो रेडिमेड हो?
नआउने पुरातत्व विभागबाट मिस्त्री आएर काटेको कि ठुलो मोटो छ।
यो के काठ हो मामा?
साल।
साल हो, त्यही भएर कस्तो कालो कालो नि होइन?
यो माथि ढुङ्गा छाप्ने हो।
कस्तो राम्रो यो त।
यो माथि ढुङ्गा।
एकदम अहिलेको यो गुम्बाको एकदम राम्रो पार्ट भनेको यो लाग्यो मलाई।
यो राम्रो चाहिँ यो। यो पनि हो।
हजुर?
यो पनि के छ भने
यहाँ के हो त?
यो बिल्डिङ हो।
ए यहाँ नि बिल्डिङ बनाउने? जग खनेछ।
तल माथि चाहिँ तल बिचमा बिल्डिङ हो, माथि चाहिँ फेरि ढलान गरेर आगार हो फेरि। अनि स्टेज हो कि
यो स्टेज?
स्टेज।
ए
पुरै युनिक हुँदैछ नि।
बब्बाल हुने भयो होइन कम्प्लिट हुँदा त।
अब।
3-4 महिनापछि कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि बल्ल हेर्ने।
त्यसपछि हामीले यो गुम्बाको राम्रो भ्लग बनाउनु पर्छ।
यहाँ पनि जग्गा दिएछ हामीलाई।
जग्गा?
यहाँ पनि बनाउने
यहाँ पनि अब गुम्बाकै लागि केही बनाउने?
गुम्बाको लागि चाहिँ आवास। यहाँ पनि चाहिँ त्यो चाहिँ हल हो, पूजा गर्दा बस्ने मान्छे।
मामा त आइराख्नुहुन्छ नि यहाँ त, होइन?
म हप्तामा 3 पटक आइपुग्छु।
हप्तामा दुईचोटि?
3 पटक।
3 पटक? आमा हो। ल तपाईँको मेहनत।
समाजमा त्यति, यहाँ त्यति, बाहिर
त्यही भएर तपाईँलाई सबैले मान्छ नि त कमल गुरुङ भनेर। त्यसै कहाँ हुन पाइन्छ त नि अध्यक्ष। हिँड्नु म चाहिँ खिच्नु पऱ्यो त, घरमा चाबी लगाएर रहेछ नि त। ल सबैजना वर्करहरूलाई मेरो सल्युट छ। बथे नमस्ते दाई, तपाईँलाई पनि नमस्ते।
हो नमस्ते भान्जी।
ल म दाई भनेको त बाजे। खिचेको हुन्छ। ल ल आमा धमाधम। खाजा बनाउन लाउनु भएको। नमस्ते तपाईँहरूलाई, नमस्ते। ए ढलान गर्ने भनेर आज त यहाँ मासु ल्याएर रहेछ, मासु। ए यस्तो बन्दैछ यहाँ। यो दिउँसो 12 बजेको घाममा यहाँ ढलान हुँदैछ। यस्तो चर्को घाम लागेको छ आज बिचरा। सबैले टोपी त होइन नओढेको, टोपी त ओढ्नु पर्थ्यो नि। ल आज ढलान भएको छ डाँडाखर्कको गुम्बा। के गाउँहरू। ल ठुली आमा र म चाहिँ डाँडाखर्क घुम्न हिँडेको होइन। गुम्बामा त्यहाँ बढी डिस्टर्ब भयो कि त्यो मेसिनहरू कराएर, त्यही भएर हामी त्यहाँ एकछिन मामाहरूलाई टाइम लाग्दो रहेछ। अनि हामी यसो डाँडाखर्क घुमाउँ न त भनेर। तपाईँले उसको घर चिन्नुभएको छ? अमृत दाईको के? अचम्मै लाग्छ है यस्तो पँधेरो देख्दा। अहिले कति खर्च गरेर ट्याङ्की बनाउनु पर्छ है। हेर्नु त हाम्रो यो पँधेरो कति छलछल पानी।
के यहाँ आउँदा के सुक्खा भयो कहाँ गयो?
आमा, यो खोजेर नि पाउँदैन, अभाव लाग्छ हामीलाई यस्तो राम्रो चिजहरूको है। यताबाट रहेछ क्या हो जाने। हामी आमा छोरी यहाँ थकै मार्छौँ। अनि हजुरहरूलाई हाम्रो आथीले कस्तो गीत गाउनुहुन्छ अनि हजुरहरूलाई हामी एउटा गीत सुनाउँछौँ है आज। आथीलाई मैले रिक्वेस्ट गरेको एउटा गाउनु न भनेर, बिचरा ए म के गीत गाउने भन्नुहुन्छ। ल है त।
यो अहिले गाउँघर अँधेरो हेर बाबा तपाईँको पँधेरो पानी कुवाको।
आमा कस्तो दुःख लाग्दो हो त नि गीत।
अब के भनौँ?
आमा नि कस्तो हट टचिङ वर्ड हो त नि।
शिव।
ए ल म त यो पानी खान्छु, मुख धुन्छु हो यो पानीले।
पानी कुवाको आए नि गाउँघरमा पानी खान्छु बाबा तिम्रो दुःखको मूलको कुवामा।
ए आमा है, बा आमालाई छोए जस्तो लाग्ने है पानी छुँदाखेरि। साँच्चै हो कि? हो त्यस्तो हुन्छ होला क्या, मलाई त हुन्छ। मेरो बाजे बजेहरूलाई सम्झिन्छु है।
कति दुःख आज हाम्रो गाउँघर यस्तो उजालो अँधेरो। ए बाबा तपाईँले पानी खाने पँधेरो किन अहिले भयो यो गाउँघर अँधेरो? मेरो बाबाले बनाएको पानी।
ल खाइदिन्छु है पेटभरि होइन।
घुम्दै घुम्दै मेरो नानु र म यहाँ आएको।
ल।
अहिले खाइयो बाबाको पानी बाबाले बनाएको कुवाको।
हामी अमृत दाईको घर खोज्दा खोज्दा पाएनौँ।
अँ त नि।
तपाईँले धेरै वर्ष पहिला हो यो आथेले गीत गाउनुभएको थियो एउटा, अनि फेसबुकमा न केमा आयो, अनि आमाले देखाउनु भएको, आमा त रुँदै हेरेर रहेछ। अनि कतिचोटि हेऱ्यो हाम्रो आमाले त, मैले पनि हेरेको थिएँ कि। अनि मलाई त्यतिखेर थाहा भएको तपाईँले गीत गाउनुहुन्छ भनेर। अनि आज संयोगवश हजुरसँग भेट भयो। अनि भेट हुँदाखेरि हजुरको मिठो गीत सुन्न पायो। तपाईँको गीत त रुवाउँदो रहेछ नि त, मन छुने गीत रहेछ। हामीलाई जीपले फोन गरिहाल्यो कि फेरि घुम्नै दिएन क्या यहाँ थिएँ।
अब जान त
अँ ल बाई बाई। हामी जान्नौँ, हामी यहीँ बस्छौँ। पानी कुवाको गर्ने भनेर पछाडि भयो हामी त।
अझ पछाडि आउँछ दुइटा। बढी कराउँछ।
यता राखेर उसलाई यहाँ राखिदिउँ बरु, यो चक्कर लाग्छ अरे कि।
चक्कर लाग्छ भने।
तपाईँको नाम के अरे दाइ? राजेन्द्र। दाइ अस्ति एक्सिडेन्ट भएको, जीप गुड्किँदा दाइ चाहिँ ठुलो भाग्यले बाँच्नुभयो। घाँटीमा मात्रै लाग्यो तपाईँलाई चाहिँ?
हजुर।
बिचरा गेसे दाइ, नेटै सुन्नै भयो है। त्यो चापी लगाएको देख्दा नि।
सबै
सबैलाई गुर्जाउँथ्यो, गुर्जिन्थ्यो। दाइको यहाँ ngolo चाहिँ खुब चलेको छ है। आज चाहिँ नि अलि के भएर हो, आज चाहिँ कोही नरहेछ, हामी मात्रै रहेछ। कता जानुभयो त बहिनी?
माथि।
माथि भन्नाले?
माइत जानुभएको।
ए ल त नि, बाई बाई छ। बाई बाई। ल ngolo चाहिँ खाजा घर भालु पहाड। दाइको घाँटीको अपरेसन गरेर के निकालिदिएको ब्यान्डेज? निकाल्न नि मिल्छ, शुद्ध निकाल्ने हो कि हाल्ने हो?
ल साथीहरू, म त यो डाँडाखर्कको भ्लग चाहिँ इन गर्नै बिर्सिरहेछु। अहिले म पोखरामा छु है। अनि म चाहिँ यो डाँडाखर्कको भ्लग गर्छु भनेर गरेको थिएन कि सडनली म पोखरा आउँदाखेरि डाँडाखर्कमा जिप रोकेँ एकछिन, कमल मामाहरूलाई वेट के अरे कमल मामाहरू नि पोखरा जाने भनेर। अनि त्यो टाइममा एकछिन समय भएर मैले सरर खिचेको थिएँ। डाँडाखर्कको गुम्बा बन्दैछ। अनि र मलाई चाहिँ कस्तो लाग्छ भने यो गुम्बा चाहिँ नि हाम्रो धर्मगुरुहरू बाजेहरू सबै बितेर गए पनि उनीहरूको चिनारी, बाजेहरू बितेर जानुभए पनि बाजेहरूको चिनारी हो यो चाहिँ नि है। अनि र के अरे यो अब पुरानो थियो नि त पहिला, अहिले अब सबै मिलेर यसको जगेर्ना गर्नुभयो, राम्रो गराउनु भयो। देश विदेशमा हुने सबैले कति सहयोग गर्नुभएको छ नि त यसको लागि। अनि कमल मामाले पनि पञ्चकोशीमा आफ्नो अध्यक्ष पद आफ्नो कार्य अवधिमा यो काम गर्नुभयो। मामा लगायत सम्पूर्ण पञ्चकोशी समाज पनि यसमा खटिराख्नु भएको छ। अनि सबैजना गाउँलेवासीहरू अनि र सबैजना के अब सबैले दुःख गर्नुभएको छ नि त यो समाजको लागि। अनि त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँठाउँमा यस्तो राम्रो गुम्बा बन्यो भने त हामी पनि टाइम टाइममा जान पाउँछौँ। अनि र हाम्रो गाउँघरलाई चिनाउने एउटा चिनारी हुन्छ। अनि र त्यही हो, म डाँडाखर्कमा गएर सबै गाउँहरू खिचेर नि मलाई भ्लग गर्नु मन छ, तर मलाई त्यस्तो कसको घर कता के कस्तो भनेर आइडियै छैन, त्यो चिनेकै छैन नि त। गुम्बामा त म पहिले पनि गइराखेको थिएँ, अनि तर घरहरू राम्रोसँग चिनेको छैन। म समय मिल्यो भने डाँडाखर्कमा नि एक दिन गएर सरर डाँडाखर्कको घर आँगन देखाउनेछु हजुरहरूलाई। त्यही हो साथीहरू, गुम्बा पनि देखाइयो तपाईँहरूलाई। अब कस्तो लाग्यो यो भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching. Bye bye साथीहरू, बाई बाई।